अभिनेत्री निता ढुङ्गाना र हरिहर अधिकारीको जोडीले निर्माण गर्न लागेको फिल्म ह्रस्व दीर्घको क्यारेक्टर लुक्स सार्वजनिक भएको छ। हरिहरको जन्मदिनको अवसर पारेर सार्वजनिक पोस्टरमा उनको क्यारेक्टर लुक्स देख्न सकिन्छ, जुनले यति बेला नेपाल र भारतमा तहल्का मचाइरहेको छ। पोस्टरमा उनको क्यारेक्टरका दुई स्वरूप देख्न सकिन्छ, एउटा पुजारी जस्तो र अर्कोमा एक्सन लुक्समा देखिएको उनको अघि भगवान शिवको वाहन नन्दी र हतियार त्रिशूल देख्न सकिन्छ। र चलचित्रको पोस्टर हेर्दा हरिहर अधिकारीको हामीले दुईवटा लुक्स देख्न पाइनेछ जस्तो लाग्छ चलचित्रभित्र। एउटा त साधु सन्त, अर्को चाहिँ एक्सनका राजा, यानि एक्सन पनि धमाका गर्नेछन् भने एकदम सोझो अभिनय पनि गर्नेछन्। यानि चलचित्र डिजे हेर्नुभयो कि हेर्नु भएन तपाईँहरूले अल्लु अर्जुनको, त्यस्तै जस्तो लागिरहेको छ चलचित्रको फोटो हेर्दा। सामाजिक सञ्जालमा पोस्ट सेयर गर्दै निता ढुङ्गानाले हरिहर अधिकारीलाई ह्याप्पी बर्थडे भनेर लेखेकी थिइन् भने हरिहरले पनि फिल्मको पोस्टर आफ्नो फेसबुकमा सेयर गरेका छन्। फिल्ममा निता र हरिहरसँगै विपना थापा, सरोज खनाल, गरिमा शर्मा, सञ्चिता लुइटेल, बुद्धि तामाङ, किरण केसी, प्रशान्त ताम्राकार, रविन्द्र झा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। र चलचित्र ह्रस्व दीर्घ मार्फतै विपना थापाले पनि लामो समयपछि चलचित्र क्षेत्रमा पाइला टेकेकी छन्। त्यति मात्रै होइन, फिल्ममा दक्षिण भारतीय कलाकारहरू ब्रह्मानन्दम तथा विजय रावत समेत देखिनेछन्। र चलचित्र ह्रस्व दीर्घ दशैंमा रिलिज हुने तयारी गरेको छ। दशैंमा चलचित्र ह्रस्व दीर्घ मात्रै नभएर सन्तोष सेनको फिल्म यानि विराज भट्टका छोरा समीर भट्टको फिल्म बलिदान पनि रिलिज हुँदैछ। यानि दुईवटै चलचित्रको घमासान युद्ध हुने देखिएको छ। एकतर्फ समीर भट्ट रहेका छन् भने अर्कोतर्फ हरिहर अधिकारी रहेका छन्। हरिहर अधिकारीको लुक्सले यति बेला नेपाली चलचित्र क्षेत्र नै तर्सिएको अवस्था रहेको छ। अब यो युद्धमा, यो भिडन्तमा कसले बाजी मार्ला त्यो त हेर्न बाँकी नै छ। यदि तपाईँहरू पनि हरिहर अधिकारीको ठुलो फ्यान हुनुहुन्छ, ह्रस्व दीर्घको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर एउटा प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ।